जेनजीको आन्दोलन रोकिएपछि फेरि बोल्न थाले एमाले कंग्रेसका नेता। एमालेका दुई नेताले लेखे स्ट्याटस। गगन थापाको अवस्था के छ? जेनजीले देशभर थालेको आन्दोलन मत्थर हुन थालेपछि पुनः पुराना दलहरूले बोल्न सुरु गरेका छन्। उनीहरूले देशी विदेशीको इसारामा देशलाई आक्रान्त बनाएको भन्दै नेकपा एमाले लगायतका पुराना दलहरूले पुनः आफ्नो धारणा सार्वजनिक गर्न थालेका छन्। जेनजीहरूको आन्दोलन आक्रामक बन्दै जान थालेपछि मंगलबारदेखि नै नेकपा एमाले, नेपाली कंग्रेस र माओवादी केन्द्रका नेताहरू भूमिगत अवस्थामा छन्। अहिले उनीहरू कहाँ छन् भन्ने कुरा कसैलाई थाहा छैन। तर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आज बिहान मात्रै सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गरेका छन्। नेत्रालय अभागीको कविता सेयर गर्दै पोखरेलले भनेका छन्, धैर्य गरौँ, संयमित बनौँ, हामी फेरि उठ्नेछौँ। एमालेकै अर्का नेता महेश बस्नेतले पनि सोही कवितालाई सेयर गर्दै भनेका छन्, धैर्य राखौँ, संयमित बनौँ, हामी फेरि उठ्नेछौँ, सुरक्षा निकायको निर्देशन पालना गरौँ, एक अर्कामा हातेमालो गरौँ, समस्या परेका साथीहरूलाई नछाडौँ, निजी वा सार्वजनिक सम्पत्ति जल्न नदिउँ, लुटपाट र तोडफोडमा लाग्न नदिउँ, जनजीवनलाई फेरि सही बाटोमा ल्याउँ। घर जलाइयो, सम्पत्ति नष्ट गरियो, तर हाम्रो आत्मा र हाम्रो जनताप्रतिको समर्पण आगोले जलाउन सक्दैन। साथीहरू, आँधीपछि आकाश अझै निलो हुन्छ। आज हामी पीडामा छौँ, तर भोलि हामी शक्तिशाल झैँ उठ्नेछौँ, अडिग भएर उठ्नेछौँ। हामी सुरक्षित छौँ र मुलुकको सुरक्षाको निमित्त सधैँ खट्नेछौँ, महेश बस्नेतले लेखेका छन्। यी दुवै नेताले कवि नेत्रालय अभागीको कवितालाई आफ्नो फेसबुकमा सेयर गरेका छन्। कवितामा भनिएको छ, आँधी र हुरी नचलेको बेला, वातावरण स्तब्ध र शान्त भएको घडीमा एउटा नर्कट पनि छाती खोलेर ठिङ्ग उभिन सक्छ। एउटा कायरले पनि बहादुरीका लामा लामा कुरा गर्न सक्छ। तर मेरा मित्र, आँधी र हुरी चलिरहेको बेलामा, वातावरण गतिशील र अशान्त भएको घडीमा पहाडको चुचुरोमाथि आँधी र हुरीसँगै पौठे जोरी खेल्दै एउटा शक्तिशाल मात्रै ठिङ्ग उभिन सक्छ। जेनजीले गरेको आन्दोलनले उग्र रूप लिएपछि नेताहरूका घर र सरकारी संरचनामा आगजनी सुरु भएको थियो। आन्दोलन उग्र बन्दै गएपछि नेताहरू भूमिगत हुन थालेका थिए। यसैबीच हिजो अपराह्न मात्रै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई आन्दोलनकारीहरूले कुटपिट गरिरहेको भन्दै एउटा भिडियो सार्वजनिक भएको थियो। उक्त भिडियोबारे प्रतिक्रिया दिँदै गगन थापाको सचिवालयले पनि उक्त भिडियो गगन थापाको नभएको र थापा अहिले सुरक्षित भएको प्रतिक्रिया जनाएको थियो। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका प्राय सबै नेताहरू अहिले भूमिगत अवस्थामा छन्। उनीहरू कहाँ छन् भन्ने कसैलाई थाहा छैन, जानकारी छैन। हिजो बालुवाटारबाट प्रधानमन्त्री, भैँसेपाटी लगायतका क्षेत्रबाट मन्त्री लगायतका नेताहरूलाई हेलिकप्टर मार्फत नेपाली सेनाले लिएर गएपछि अहिलेसम्म उनीहरूलाई कहाँ राखिएको छ भन्ने जानकारी छैन। नेपाली सेनाले भने उनीहरूको सुरक्षालाई ध्यानमा राखेर सुरक्षित स्थानमा राखेको जनाएको छ। यता जेनजीहरूलाई नेपाली सेनाले वार्तामा बोलाएको छ। नेपाली सेनाको सहजीकरणमा राष्ट्रपति रामचन्द्र पौडेल र आन्दोलनकारी पक्षहरूबीच आज औपचारिक वार्ता हुने नेपाली सेनाले जनाएको छ।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहँदै आएको तथ्य हामी सबैलाई सर्वविदितै छ। नेपालमा हाल भइरहेको आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना र सहानुभूति प्रकट गर्दछ। साथै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यीकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
यहीँ गाडेको छ।
जलेपछि गाडी पनि यस्तो हुँदो रहेछ है, कक्राक्कै पर्दो रहेछ क्या, खुम्चिने रहेछ गाडी। ल जाई पुलिसको।
जाने कि के त?
दाहिने दाहिने। यहाँ त पुरै छ
M24 बोकिरहेको छ यार। हात हिँड्नु पर्ने रहेछ, गाडी
क्यामेरामा पानी गयो, छँदै खसेको नि।
थोरै छतै खसेको छ यहाँ त। यहाँ चाहिँ हजुरले पार्लियामेन्टको मिटिङ हुन्छ भने हुन्न भन्नु है भनेर सबै सांसदहरू बस्ने ठाउँ यो चाहिँ यस्तो अवस्थामा छ है। यहाँ चाहिँ त्यो अरुण सानो एकजना गायब भएको थियो नि,
हजुर।
जुन सानो गायब भएकोले यहाँ मारेर हुन्छ त। त्यो रोलिङमा सक्नुहुन्छ।
तपाईँ र मेरो भेट हुन बाँकी छ है। के छ भित्र? खत्तम भयो के रहेछ? भित्र हल्ला
ए बाबु नजाऊ नजाऊ।
यो 3 दिनदेखिबाट पूर्ण रूपमा अगाडि अग्रसर भएर चाहिँ फिल्डमा उत्रिनु भएको सञ्चारकर्मी हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी।
तपाईँ पनि।
एकछिन जाउँ त सर, एकचोटि छिटो नरहेछ। त्यो सांसद भवनभित्रको दृश्यहरू चाहिँ हजुरहरूलाई हामी देखाउँदैछौँ यहाँबाट। हेर्नुहोस्, अझसम्म पनि आगो निभेको छैन, यो पूर्ण रूपमा क्षति भएको छ यहाँ। तर अलिक बिचर्दै जाने छतहरू त गङ्गै जाँदैछ। डर पो लाग्छ,
वापस झर्न सक्यो,
झर्न सक्छ।
लचक लचक भयो जस्तो लाग्छ।
उहाँहरूले बाटो पनि सफा गर्दै हुनुहुन्छ। नबोल है।
बाइकहरू तर यहाँको राष्ट्रिय बाढी चाहिँ दामी तोडफोड गरेको छ।
अनि